यस्तो बाटोमा पनि यात्रा गर्नुपर्छ होइन हामीहरूले। त्यही भएर म चाहिँ पछि लुकु लुकु हिँडिरहेको छु। म चाहिँ मुगु जिल्ला सोरु गाउँपालिकाबाट हुम्ला हुँदै बाजुरा हुँदै मुगुको खत्तर गाउँपालिकामा जान लागेको हो। यसको यात्रा गर्न चाहिँ एकदम जोखिमपूर्ण छ क्या यहाँ, मेन्टल्ली कुराहरू सबै कुराहरू होइन। म चाहिँ बाइक बस्छु होला, यस्तो छ रोड बाइक, म चाहिँ हार्ड कन्डिसनको यात्रा छ होइन।
त्यो दोकान त्यो तेल पाउँछ होला त्यो पेट्रोल हाम्रो यहाँ पाउँछ।
ए के
त्यसो भने त्यही हालौँ ल है त।
बसौँ?
को दियो भन्ने
आजको यात्रा चाहिँ कठिन पुरा भइरहेछ होइन। म चाहिँ फाइनल्ली बाइकमा बसिसकेँ। बाबा रोड पनि यस्तो छ हेर्नुहोस्, बाबा टुरेटो बाटोलाई रोड। अब कति कठिन पुरा छ हाम्रो धर्मशाली यसो चलाउनु है यसरी हो। म अगाडि गाइजहरू हुम्लाको चाहिँ रोड देखिहाल्नु होला होइन। टक्कबाट यहाँ चाहिँ नदी बग्छ अगाडि होइन। बाइकको हालत यस्तो छ क्या। आजको यात्रा भनेको यति जोखिमपूर्ण यात्रा क्या, रोड भनेको यस्तो छ होइन। टक्क कर्णाली, यो हुम्ला कर्णाली हो यो चाहिँ होइन, हुम्लाबाट आउने। अनि फाइनल्ली गाइजहरू रोडको हालत यस्तो छ, अगाडि केटाहरूले बाइक लगिरहेछन्, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु क्या। मैले यो बाइकमा बस्ने जस्तो नै रोड छैन होइन। म ए हुम्लीका दुःख त कस्ता भनेर कति लाग्छ गाडी दोमुखा जान? दोमुखा जान कति लाग्छ? कति? धुलाचौर जान? ए धुलाचौर जान? ए हो।
ओ गाइस, हामी चाहिँ अहिले
यता फेरि अब नेपाली पाउडरको पनि समाचार छौँ हामीहरू होइन।
मकैकुना जाँदैछौँ।
हेलो गाइज, हामी फाइनली चाहिँ यहाँ बाजुरा क्रस गर्दैछौँ अब। अनि यो उतापट्टि देख्ने ठाउँ बाजुरा हो, अनि हामी यो हुम्लामा हिँड्दैछौँ। बिहान मुगुबाट आएको, अहिले चाहिँ हुम्ला पुगेर बाजुरा पुगिसक्यौँ हामीहरू होइन। अब हाम्रो यात्रा एक मिनटपछि बाजुरा हुन्छ। हामीहरू सानो बाजुराको सैपाल हिमाल, सैपाल हिमाल भयो माथि देख्ने के हिमाल हो त्यो?
बाजुरा सबैले बोचाङको अघि त्यो सैपाल हिमाल।
सैपाल हिमालकोमा, सैपाल हिमालबाट आउने खोला चाहिँ यो हो के।
ए अँ।
सैपाल हिमालको खोलाबाट जुन खोला छ त्यो खोलामा पुगिसकेका छौँ। लगभग बाजुरा क्रस अब गरिसकेका छौँ होइन। हामी बाजुरामा हामीहरू आजको यात्रा भनेको रमणीय यात्रा हो यो, एकदम हुम्ला जुम्ला हुम्ला जुम्ला बाजुराको यात्रा। नेपाली पाउडर खान पाइन्छ हो यतातिर आएर त। के गर्ने, हाम्रो सरकारको रोड यसरी हल्लाइदिन्छ, अब के गर्ने होइन, गाह्रो छ। तर भनेपछि मेरो चाहिँ यो रोडमा चाहिँ पहिलो यात्रा हो क्या। म यो रोडमा पहिला हिँडेको पनि थिएन, गाडीमा पनि आएको थिएन, पहिलोपल्ट बाइकमा आएको। त रोड चाहिँ ठिकै रहेछ। अब नर्मल्ली बसहरू ट्रकहरू चल्यो भनेपछि, जीपहरू चल्यो भने त रोड त बाइकको लागि त सामान्य हो। अनि तर भनेपछि ठिक लाग्यो। तर यो एकदम यात्रा भनेको गाह्रो छ क्या, कस्तो चाहिँ होइन रोडमा भने अलि हाम्रो धर्मशालाले चाहिँ बाइक चाहिँ राम्रोसँग चलाउनुहुन्छ र अलि चाहिँ बचिया छ, नत्र भनेपछि अलि राम्रो चलाउने मान्छे भइदियो त के हुन्थ्यो होइन। तर बाइकको कन्डिसन नि अब राम्रै छ, त्यो पानी आएको छ एकदम होइन। यस्तो तर कस्तो भनेपछि यो यात्रा भनेको चाहिँ एकदम ब्याङ्क्याङमा यात्रा हो क्या, एकदम खतराको यात्रा क्या, एकदम गाह्रो यात्रा होइन। र के भने मलाई यस्तो अलि यो अवस्था कन्डिसन अवस्था गाह्रो भयो नि मैले त भिडियो चाहिँ बनाइरहेको छु है। तर अलिक यो हल्लाइरहेको बेलामा के बोल्ने समयमा के बोलिरहेको छु है, अलिक गाह्रो भइरहेको छ है मलाई। अब हामी छिटै धुलाचौर बजार पुगेर हामी चाहिँ खतरा छिर्छौँ होइन। फाइनली मैले आज एकदम सोरु गाउँपालिका हुम्ला बाजुराको अनि कता खतराको भिडियो चाहिँ बनाएको छु आज म। आज मैले इम्पोर्टेन्ट काम भएको कारणले गर्दाखेरि हाम्रो, अनि हामी चाहिँ आएको छौँ अफिसियल काम भएको कारणले गर्दाखेरि भिडियो बनाइरहेको छु मैले। सबैले हेरिदिनु होला, अनि भिडियो हेरेपछि सबैले चाहिँ अलिक सपोर्ट चाहिँ गरिदिनु होला कि, अलि लाइक चाहिँ गर्न चाहिँ हाम्रो मेरो दर्शक श्रोताहरूले चाहिँ अलि मलाई अलि लाइक कमेन्ट गर्दै अलिक भिडियो सेयर अलिक हुन्छ त यस्तो यस्तो भनिदिनु पर्ला होइन। यो अब यस्तो आफूको यति तपाईँहरूकै लागि भनेर म यस्तो यस्तो दामी दामी ठाउँहरूको भिडियो बनाउँछु। म एकछिन प्याक गरेर क्यामेरा ठाउँ देखाइदिन्छु है कस्तो छ भनेर।
अब बाजुरासम्मको।
यी हेर न, यस्तो रोड छ, यस्तो माथि भिरहरू छ है। हामीले यस्तो बाटोमा यसरी बाइक चलाइरहेछौँ है। अनि यो अवस्था भनेको त कति गाह्रो छ अब होइन। ओए बाप रे, उहाँ धुलो भनेको कति उडिरहेको छ माथि हेर्नु अब। यो डाँडाको उतापट्टि खतरा छ अरे होइन भनेको सुनेको। यो डाँडापट्टि उता जान त हामीले यात्रा चाहिँ गाह्रै छ। रोड पनि चाहिँ यस्तो छ, तर कति तल बिचमा ठुलो हुम्ला कर्णाली र मुगु कर्णाली बिचमा ठुलो कर्णाली छ। अनि अब यतातिर है हामीहरूलाई त एकदम जोखिमपूर्णको यात्रा छ कि। यहाँ रोडहरूको हालत हेर न धर्म सर, गाह्रो भइरहेको छ एकदम चलाउन।
हजुर, पुरा गाह्रै छ।
Nice views. जिन्दगीको यात्रा होइन धर्म सर, यात्रामा जहिले पनि सफलतापूर्वकको यात्रा हुनु नै एकदम मान्छेको चाहिँ सोच विचारको धारणामा एकदम राम्रो कुरा हो होइन। तर लाग्छ मलाई बापर बिरालो बिरालो कति बिरालो के टक्क पारेर है। यो चाहिँ बाजुरा है साथीहरू, यो चाहिँ बाजुरामा छौँ हामी अहिले।